नमस्ते सबैजनाहरूलाई।
नमस्ते।
नमस्ते सबैलाई हजुरहरूलाई।
फेरि पनि हजुरहरूलाई
फेरि पनि हजुरहरूलाई मेरो च्यानल आशा लिम्बू भ्लगमा welcome छ। यो चाहिँ हाम्रो सेकेन्ड भिडियो हो। आज पनि हामी मुकबाङ भिडियो लिएर आएको छौँ। अनि अब चाहिँ मम्मीले भन्नुहुन्छ के के यहाँ छ भनेर।
आज यही हो पास्ता, नेपाली स्टाइलको पास्ता बनाएको। अनि यता चाहिँ के अरे आशा र उसको ड्याडीको लागि चाहिँ पोकसँग मिसकट गरेको बनाएको छु पास्ता। अनि अन्डा छ।
अन्डा पनि छ।
अनि मेरो चाहिँ आज रामनवमी परेको हुनाले मासु चाहिँ खाँदिनँ, नर्मल सादा बनाएको छु। अनि अब सलादहरू छ, जुसहरू सबै चेस
सलादहरू पनि छ, जुस।
Cheers.
अब चेस गरौँ।
सबै छ।
Thank you very much.
हजुरलाई देखाउँछु
Thank you.
यसरी नै सधैँ खानु पाऊँ।
पास्ता। म पनि लु हुन्छ, सबैजना आउनुहोस्।
ल हजुरहरूलाई सबैले आउनुहोस्, हजुरहरू सबै मिलिजुली ल्याउँ, खाउँ, रमाउँ।
तपाईँहरू पनि इन्जोय गर्नुहोस् यस्तै प्रकारले।
हजुर, ल है, धन्यवाद सबै।
Thank you very much. Cheers.
ए।
कस्तो भयो?
मिठो।
ओ
पिरो भएन?
नाइस, राम्रो छ यतिको।
मिलाइदिनु भएकोमा राम्रो, भगवान्ले जुराइदिनु भएको है, राम्रो राम्रो मिठो मिठो खानु। अन्नपूर्ण देउतालाई धन्यवाद। नुन चर्को भएन नि?
ठिकै छ।
यो पनि खानुहुन्छ होला नि। यो चाहिँ मेरो भतिजे छोरी कौशिलाले नेपालदेखि पठाइदिनु भएको सुकुटी भैँसीको।
भयो, thank you.
यो अलिकति फुल अलिकति सार्नु ल ड्याडी तपाईँको।
कहाँपट्टि?
थोरै थोरै अलिकति भयो, अलिकति
आशाले पनि खाने हो यो सुकुटी। यो चाहिँ कौशिलाले पठाइदिएको है।
छेकेर।
उसले झन् एकदम पठाइदिने मेरो छोरीलाई धेरै धेरै धन्यवाद। म चाहिँ खाँदिनँ,
मिठो भएछ नि।
Thank you.
अरू बेला पनि खाँदिनँ भैँसीको मासु चाहिँ।
कौशिला छोरीलाई
अस्ति पनि अस्ति पनि अरू पनि खाएको है, निकै पो थियो है, 2-3 प्याकेट।
पठाइदिएकोमा धानको सुकुटीको चटनी मिठो रहेछ, टेस्टी। Thank you.
Thank you मेरो छोरीलाई कौशिलालाई। सलाद काँटा चाहिन्छ।
पर्दैन।
अघि पनि मर्निङ वक गरेर आएको हामी होइन,
मर्निङ वक जाँदा निकै चर्को घाम लाग्यो कि खेल्नेहरू पनि भयो। त्यो अब घाममा धेरै खेल्ने आउँदो रहेछ नि त, ठुलो खेल्नेहरू क्या।
समर टाइम लाग्यो है, हुँदैन
अब त नानीहरूको पनि छुट्टी भयो नि 2 हप्ताको लागि।
समर ब्रेक हुन्छ अब।
स्कुल।
मेरो त एकदम ठिक्क भएछ। ऊ चाहिँ नलगाएकै मैले चिल्ली। मेरोमा त्यहाँ चाहिँ लाग्छ, पिरो भयो।
ठिक्कको भयो। अलिकति पर हाल्नु।
फुल।
ड्याडीको अनुहार।
डेरी अघि भन्नु त अलिक यता आउनु भनेको। यहीँ पनि सब्जी छ हौ, हाम्रो गार्डनको सब्जी रायो, मिठो छ। अहिले त मिठो छ नि रायोको त, पछि पछि अलिक छिप्पिएपछि तितो तितो हुन्छ नि त। हाम्रो मुकबाङ त ठिकै भयो मेरो त।
सलाद खानु।
आज तिमी पनि खाऊ है।
आशा खाऊ है सलाद।
मैले पनि ल्याएँ ड्याडीको। Thank you.
मिठो छ तिम्रो।
मासु खानेहरूको चाहिँ कस्तो छ? मेरो त राम्रै छ।
यो खाऊ, खानु।
खाँदैछु, बिस्तारै खान्छु। अब जुस खानुहुन्छ फेरि?
भयो।
कस्तो जुस खाने हो?
खाने, यहाँ प्लास्टिकको कप छ नि त्यहाँ।
Paper cup. मिठो छ, शीतल पाऱ्यो। यो अहिले गर्मीमा यस्तो चाहिँ खानै पर्छ के काँक्रा चाहिँ।
मलाई घरिघरि चाहिँ आलुमा मिलेर खान्छु नि, अर्ग्यानिक टक्क आइस मिसाएर क्या।
अब त यो मेको लास्ट त हाम्रो आलु पनि पो हुन्छ है भन्ने बेला।
गार्डनको।
गार्डनमा फुलहरू पनि अब होइन।
फुलहरू अब गार्डन सेन्टरमा गएर किनेर ल्याउने हो। अब त सिजन भयो, सबै निस्किन्छ नि त होइन धेरै। फुलको त सौखिनै हो।
गार्डन छ कि तिम्रो मम्मी छ, तिम्रो मम्मी छ कि गार्डन? अब चाहिँ
यहीँ झन्डिन्छु नि त म त।
समर लागेपछि।
खालि गार्डनमा।
एक किसिमको टाइम पास पनि हुन्छ होइन मम्मीलाई।
टाइम पास कहिले त भोक लागेको टाइममै के अरे थाहै हुँदैन। टाइम गएकै। र मल ल्याउनु पर्छ है लिडर। यी बिएनक्यूबाट होइन, मल त ल्याउनै पर्छ। अस्तिको सिद्धियो।
यहाँ चाहिँ अर्ग्यानिक दुईवटा छ है, यो रायो अनि धनियाँको।
आफ्नै गार्डनको। मैले त लाइनँ नि खोर्सानी।
जुस खानु पर्यो अलिकति, ओरेन्ज जुस।
त्यो कप दिनु।
पर छ त। दही पनि खानुपर्छ है अब।
डाइजेस्ट हुन्छ नि त होइन।
अघि चिसै राख, ए तातो होस् भनेर निकाल्छु भनेको भुलिगएँ क्या।
गाइस, मैले पनि अब ओरेन्ज जुस लिएँ है हजुर।
पिरो पिरो मजा आउँदैछ।
फियो, हाम्रो फियोनाले यसो गर्दै खान्थ्यो सानो लेटेस्ट लगाउँदै। हाम्रो नातिनी कान्छीले त्यसो गर्थ्यो। खानु न धेरै।
खा।
लेटेस्ट।
खा, आशा खाऊ। कस्तो पिरो रहेछ।
पिरो भयो?
खोर्सानी भेटेछ।
ए, राम्रो मिसिनु क्या। मैले लाइनँ। अकबरे दुईटा खाने मान्छे।
खोर्सानी खाइदिएको।
ए, खोर्सानी जति खानु झन् खायो झन् लाग्ने।
हुन्छ गाइस, अब चाहिँ हामी भिडियोलाई एन्ड गर्न चाहन्छौँ। अहिले हल्का काम पनि छ मेरो, त्यही भएर चाहिँ अब thank you for watching. हजुरहरूले यति बेरसम्म हेरिदिनु त्यसको लागि धन्यवाद। अनि जानुभन्दा अगाडि मम्मी ड्याडी के भन्न चाहनुहुन्छ
नमस्ते परमेश्वरी भन्छ।
सबै मेरो भगवान्हरू नै हुनुहुन्छ है परमेश्वर।
ल भन्दै गर, म खाँदै गर्छु।
अनि अब आशाको अब नयाँ भर्खर सुरुवात गरेको छोरीले अब सबैले सब्सक्राइब लाइक गरिदिनुहोस्, गल्ती गरेकोमा सुझाव दिनुहोस्। परमेश्वरी हजुरहरू नै।
Thank you mummy. अनि ड्याडी?
परमेश्वरी thank you, धन्यवाद धेरै धेरै।
नमस्ते सबैजनालाई, सम्पूर्ण जुन भनौँ यो हाम्रो कान्छी छोरी आशाको भिडियो अथवा यो युट्युब हेरिरहनु हुने सम्पूर्णमा नमस्ते फेरि पनि भन्न चाहन्छु। र आशा छोरीको लाइक एन्ड सब्सक्राइब चाहिँ एकदम बढेर जाओस् भन्न चाहन्छु र एकदम बढेर जाओस् भन्ने आशीर्वाद छ।
Thank you so much. Thank you so much daddy, mummy सबैजनालाई।
अनि thank you very much यो खानाको बन्दोबस्तको लागि।
Thank you so much video हेरिदिनु भयो। अब see you next time.
Next time पनि हामी राम्रो राम्रो भिडियो लिएर आउनेछौँ आशा लिम्बू ब्लगमा। त्यसको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर अनि कमेन्ट
Thank you,
Bye.
गरिदिनु होला।
bye.
Thank you.